यहाँ चाहिँ हुनुहुन्छ उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 यो खाबु रानीबासमा छु र अहिले यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 6। ओ देवराज सर, ल ल ल ल, रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 रौता पोखरी भ्रमण गरेर फर्किनुभएका विराटनगरको टोली छ र मैले अहिले ठ्याक्कै बाटोमा जम्का भेट गरेको छु। यो अहिले उदयपुर जिल्लाको तिरुवा नगरपालिकाको वार्ड नम्बर 15 खाबु रानीबास छ। अहिले गाईघाटदेखि ठ्याक्कै यहाँ हामी 34 किलोमिटरमा छौँ र यो ठाउँमा आएपछि यहाँ रौता पोखरी घुमेर फर्किनुभएका आगन्तुक पर्यटकहरूसँग छु। सर्वप्रथम यहाँ सबैलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँ रौता पोखरी पहिलोचोटि आउनुभयो।
हजुर, हामी पहिलोचोटि आयौँ।
ल, रौता पोखरी ठ्याक्कै तपाईँलाई कस्तो लाग्यो, तपाईँको नामसहित?
एकदमै। हजुर, मेरो मनमाया रिजाल, मेरो जनपथ माध्यमिक विद्यालयको सहायक प्र हो।
हजुर। ए
हजुर, अनि रौता पोखरी एकदमै राम्रो लाग्यो। हामी 2 वर्षदेखि अगाडिदेखि आउने सोच बनाएका थियौँ, अहिले चाहिँ त्यो जुरो आउने यो जुन अवसर मिलेको छ एकदमै राम्रो भएको छ। तर हामीलाई यहाँ आउँदा आउँदै जहाँसम्म हाम्रो पिच चाहिँ बाटो थियो त्यहाँसम्म चाहिँ हामी एकदम रमाएर गयौँ।
हजुर,
त्यहाँदेखि पछाडि चाहिँ हाम्रो अझ गुरुजीले त झन् यो बाटो कसरी जाला कसरी पुग्ला भनेर चिन्ता गर्नुभयो। हामीलाई पनि यति चाहिँ यो बाटो चाहिँ राम्रो बनाइदिएर माथि चाहिँ त्यो रौता पोखरी स्पेसल त्यो ठाउँलाई पनि चाहिँ पर्यटन प्रवर्धनका लागि अझै राम्रो बनाइदिएदेखि यो ठाउँको भाग्य उदय हुन्थ्यो जस्तो लाग्छ कि हामीलाई त्यस्तो लाग्छ।
यहाँ लाग्छ। ल हुन्छ, छेउतिर नजानु है, फेरि लडेर अर्को फेरि दुर्घटना हुनसक्छ है।
हजुर हजुर,
तपाईँसँग आएँ मैले, ल हजुरसँगै आएँ, हजुरको परिचय पाएँ चाहेँ मैले।
म रुद्र फुयाल हो।
ए आन्टी लडिन्छ कि फेरि अहिले?
लड्दैन।
हैट, अहिले फेरि रुद्र फुयाल, घर विराटनगर कहाँ?
रुद्र फुयाल, घर विराटनगर हो र रौतमाईको विकासको क्रममा यहाँहरूले चाहिँ लागि पर्नु भएको रहेछ र आगामी दिनहरूमा यो बाटोघाटोको चाहिँ सुव्यवस्थित गरेको खण्डमा आन्तरिक पर्यटनहरूको चाहिँ आगमन चाहिँ ज्यादा भएर यहाँको चाहिँ विकासमा चाहिँ अलिकति टेवा पुग्ने थियो र राष्ट्रलाई पनि अलिक सहयोग पुग्ने थियो भन्ने म।
ल तपाईँसँग आएँ, तपाईँको परिचय?
मेरो नाम राजेन्द्र पराजुली हो, म विराटनगर 3बाट होइन।
हजुर
यो उहाँ मभन्दा अग्रजले जे भन्नुभयो होइन त्यसैमा समर्थन गर्दै त्यो बाटो चाहिँ छिटोभन्दा छिटो बनिदिए हामी फेरि पनि आउँछौँ भन्ने बाचा।
हजुर।
तपाईँ
पोखरीमा तपाईँले भन्दै हुन्थ्यो के लेउ छ भन्दै के के भन्थ्यो, त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दै?
सामान्य हल्का देखियो, पानीको सतह पनि अलिकति घटेको देखियो।
हजुर
मेन भनेको त्यही रौता पोखरीको लागि आउने हो होइन, त्यसले गर्दा त्यसको पनि अलिकति संरक्षण होस् भन्ने चाहना।
हजुर, चाहनुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल thank you. ल यहाँको प्रतिक्रिया।